एउटा मनको ऊर्जा छ, एउटा शरीरको ऊर्जा छ, अर्को भावको ऊर्जा छ। शारीरिक शक्तिभन्दा मानसिक शक्ति हजारौं गुणा बढी शक्तिशाली हुन्छ। मानसिक शक्तिभन्दा भावको शक्ति, भावनात्मक शक्ति अर्को हजारौं गुणा शक्तिशाली हुन्छ। भाव शक्तिभन्दा चेतन शक्ति अर्को हजार गुणा शक्तिशाली हुन्छ।
कस्तो राम्रो कुरा गुरुदेव।
त्यसकारण जब तपाईँ चेतनमा आउनुहुन्छ, होसमा आउनुहुन्छ, सजग हुन थाल्नुहुन्छ, तपाईँमा रिसलाई प्रयोग गर्ने क्षमताको विकास हुन्छ। रिस हटाउने होइन, कामना हटाउने होइन, वासना हटाउने होइन, सदुपयोग गर्ने। त्यो हाम्रो शक्ति हो। हाम्रो कुनै पनि कुरा हटाएर कहाँ हुन्छ र? कहिलेकाहीँ त रिस पनि चाहिन्छ नि। रिसलाई तपाईँले पुरै हटाइदिनु भयो भने नि, मैले अघि नै भने जीवन एक प्रकारको अपाङ्ग हुन्छ। कति ठाउँमा हामीले रिस देखाएरै काम लिनुपर्छ, अलिकति नरिसाई गर्दैन काम, के गर्ने?
एकदम ठिक गुरुदेव।
हटाउने होइन, त्यसलाई कहाँ कसरी प्रयोग गर्ने, आफ्नो चेतन शक्ति जगाउने। त्यही चेतनाको जागृतिलाई नै ध्यान भनिन्छ।